महानुभावहरू, यो बुङ्वाखाको 15औं वार्षिक उत्सवको कार्यक्रममा छौँ हामी। आसन ग्रहणको क्रम बिचमा हामी अतिथिहरूको आगमन सँगसँगै हामी जोड्दै नै जानेछौँ। अहिले भने हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि राष्ट्रिय गानतर्फ म सम्पूर्ण अतिथिज्यूहरूलाई साथ दिन आउनको लागि पनि अनुरोध गर्दछु। यथास्थानबाट उठिदिएर सबैजनाले गाएर हाम्रो राष्ट्रिय गानतर्फ जान हार्दिक अनुरोध गर्दछु। भएको उहाँले गरिरहनु भएको छ।
ओनकोरी हानको काचिपेन उको बुङ्वाखा 15औं वार्षिकोत्सव खन्की 15औं बान्तावा राष्ट्रिय कविता प्रतियोगिता फोङमा काचिपेन निसा च्याउयाङ झारा खाङसामी चिलोना नान्मेयाङ ओ आनको काचिपेन नुलोक न्याक्सा खाटुमे न्याक्सा आनका वाकमाउ निम्पाङ हान्देछेङ आनका चटाक सच्याउयाङ अंका युङाङा रिता राराहाङ राई खन्किङको बुङमयुङयाङ असिम बान्तावा हानछङ युङमा लोकमाउ निम्पाङ यङ यानकायाङ चामलिङ यङ यङ कामी खन्की छाम छाप कामी मयुङयाङ टिका चामलिङलाई चाहिँ युङ खाटोङडाङ युङमा लोकमाउ निम्पाङ यङ यानकायाङ। आसन ग्रहणको लागि हामी अनुरोध गर्न चाहन्छौँ टिका चामलिङ राईज्यूलाई। मनिङे युङमा लोकमाउ निम्पाङ यङ यानकायाङ आनको फाकामी मनिङे खन्की आनको बुडाउ यङ कापमी मयुङयाङ अशोक मुकारुङ राईज्यूलाई चाहिँ युङमा लोकमाउ निम्पाङ यङ यानकायाङ।
हाम्रा सल्लाहकार तथा सङ्गीतकर्मी श्री अशोक मुकारुङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
मनिङे युङमा लोकमाउ निम्पाङ आनकाउ फाकामी मयुङयाङ बुडाउ तावाङ चाहिँ मयुङयाङ क्याप्टेन ढुन्डेराज राईज्यूलाई चाहिँ बुसिटा बुटमालियाङ युङमा लोकमाउ निम्पाङ।
हाम्रा अभिभावक श्री क्याप्टेन ढुन्डीराजज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
नेछामाचिया मालावात माकी साया तुप मानिपाङ यङ यानकायाङ। युङमा लोकमाउ यङ चिचोक्सा खाच्याङे म्यङसा ओनगरी साया तुप यङ युङमाउ निम्पाङ बुङ्वाखा सम्पादक खन्की कार्यक्रम कोपकामी पदम राई ओनगरी बुटमालियाङ।
झारा किरावा दक्षाबुवा नाना निसासित सेवा सेवान्ने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार छ। आदरणीय कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, बुङ्वाखाका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, अक्षय कोषका प्रतिनिधि संस्थापक लगायत सदस्यज्यूहरू, अतिथिज्यूहरू, हाम्रो निम्तोलाई हाम्रो यानि कि बुङ्वाखा नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभाग र सह आयोजना किराँत राई बान्तावा उपत्यका कार्य समिति, हामी भन्नाले यो तीनवटा संस्थाहरू रहेका छौँ। हामी तीनवटा संस्थाहरू र हामी व्यक्तिगत रूपमा हाम्रो निम्तोलाई स्वीकार गरी यहाँसम्म आइदिनु भएकोमा तपाईँहरूलाई सर्वप्रथम एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी बुङ्वाखाको 15औं वार्षिक उत्सवको कार्यक्रम वार्षिक उत्सव मनाउने क्रममा रहेका छौँ र यसको साथै 15औं बान्तावा कविता प्रतियोगिता गरेर आज र भोलि हामी दुई दिन कार्यक्रम आयोजना गरेर बुङ्वाखाको यो वार्षिक उत्सवलाई मनाउन गइरहेका छौँ। यस क्रममा हामीले बुङ्वाखाले विगत 14 वर्ष अगाडिदेखि निरन्तर रूपमा कहिले काठमाडौँमा, कहिले जिल्लामा, जिल्लाको कहिले सदरमुकाममा र गाउँहरूमा गएर हामीले बान्तावा समुदायसँग, किराँत राई भाषी समुदायहरूसँग साक्षात्कार गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी यो 15औं वार्षिक उत्सव छैँफेरी काठमाडौँमा मनाउन गइरहेका छौँ। हाम्रो उद्देश्य के हो भने हामी जहिले पनि बान्तावा भाषी, बान्तावा समुदायसँग हामी नजिक हुन चाहन्छौँ, उहाँहरूकै साथमा रहन चाहन्छौँ। त्यति मात्र होइन, हामीले हाम्रो कुरालाई, हामीले के काम गर्दैछौँ, हामी मातृभाषीले के काम गर्दैछौँ भन्ने कुरा देशको राजधानीमा रहेका हाम्रा बान्तावा लगायत गैर बान्तावा समुदाय साथै सरकारी निकायका प्रतिनिधिज्यूहरूलाई पनि हाम्रो कुरा सुनाउन चाहन्छौँ। यसै सन्दर्भमा, यसै मेसोमा आज हामी यो नेपाल प्रज्ञा प्रतिष्ठानमा हाम्रो कुरा केही भन्दैछौँ, तपाईँहरूको कुराहरू केही सुन्नेछौँ। हामी दुई दिनमा केही कुराहरू भलाकुसारी गर्नेछौँ। हाम्रो मातृभाषाहरूको संरक्षण, विकास र प्रवर्धनमा के कसरी काम गर्न सकिन्छ भनेर एउटा बान्तावा भाषा मात्र होइन, अन्य मातृभाषाहरूसँग पनि सहकार्य गर्दै कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा बुङ्वाखाले जहिले पनि आफ्नो कुरालाई चाहिँ खुला रूपमा राख्दै गएको हुनाले यसमा हामी छलफल गर्न चाहन्छौँ। र आज विशेष गरेर देशको पूर्वाञ्चलबाट हाम्रा कविज्यूहरू 15 जना कविहरूमध्ये 14 जना कविहरू काठमाडौँमा आइपुगिसक्नु भएको छ। उहाँहरूको यात्रा, काठमाडौँ यात्रा धेरै जसोको पहिलो हो। मैले बुझेअनुसार, उहाँहरूसँग मैले कुरा गरेअनुसार उहाँले पहिलोचोटि काठमाडौँ टेक्नु भएको छ। त्यसमा पनि काठमाडौँ पहिलोचोटि टेक्नु हुँदैछ र यो नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा राष्ट्रको भाषा, साहित्य, कला, संस्कार, संस्कृतिको कुरा गर्ने जुन संस्था छ, गरिमामय संस्था छ, यो संस्थाको प्राङ्गणमा उहाँले पहिलोचोटि टेक्दै हुनुहुन्छ। उहाँहरूको बुबा, बाजे, बराजुहरूले पहिला टेक्नुभयो या भएन मलाई थाहा छैन, तर उहाँहरूले पहिलोचोटि यो टेक्दै हुनुहुन्छ। यो उहाँहरूको लागि पनि हामीले गर्वको रूपमा लिएका छौँ, किनकि यो राष्ट्रको सम्पत्तिमा राष्ट्रिय एउटा हाम्रो साझा संस्थामा उहाँहरूले पाइला राख्नु भनेको पनि एउटा गर्वको विषय हो भन्ने हामीलाई लागेको छ। यस सन्दर्भमा पनि यो विशेष गरेर हाम्रो कविज्यूहरूको लागि महत्त्वपूर्ण क्षण हुन सक्छ भन्ने लाग्छ। म यस नेपाल प्रज्ञा प्रतिष्ठान र त्यस मातहतमा रहेको मातृभाषा साहित्य विभागका प्रमुख, जो आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ, आदरणीय प्राज्ञ लक्ष्मी मालीज्यू, उहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। किनभने हामीले यस्तो कार्यक्रम गर्दैछौँ है भनेर सहकार्यको कुरा गर्दाखेरि उहाँले एकदमै उत्सुकताका साथ र सहर्ष हार्दिकताका साथ यो कुरालाई स्वीकार गरेर हामीले कुलपतिज्यूहरूसँग यसको लागि कुरा गरिदिने, यसको लागि गर्नुपर्छ, यो कार्यक्रम हाम्रो हो भनेर उहाँले जुन एउटा यहाँ अडिग लिएर चाहिँ नि हामी सहकार्यमा अहिले छौँ, यो हाम्रो लागि मातृभाषीहरूको लागि ठुलो गर्वको कुरा हो। त्यसैले प्राज्ञ लक्ष्मी मालीज्यूको लागि एकपटक ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज उहाँ आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र तपाईँलाई जानकारी दिउँ, आजै मात्र नेपाल प्रज्ञा प्रतिष्ठानले जुन राष्ट्रिय स्तरमा दिने पुरस्कारहरू, कविता महोत्सवबाट विजेता पुरस्कार पुरस्कृत व्यक्तित्वहरूलाई आजै मात्र नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रपति निवासमा गएर पुरस्कार दिने कार्यक्रम आजै परेको छ। यो संयोग परेको छ। त्यसले उहाँ आज हाम्रो बिचमा पुरा समय बस्नुहुन्न, लगभग मेरो विचारमा 12:30 बजीसम्म हामीले उहाँले समय दिनुहुन्छ। त्यो समय पनि हाम्रो लागि काफी हो, किनभने त्यति समय यो नेपाल प्रज्ञा प्रतिष्ठानको पदाधिकारी ज्यूहरूले दिनु पनि हाम्रो लागि गर्वको कुरा हो भनेर लाग्छ, किनभने त्यहाँ उपस्थित हुनुपर्छ भनेर मलाई जानकारी दिनुभएको छ। त्यसले गर्दाखेरि उहाँको समयअनुसार यहाँ बस्नुहुन्छ र हामीसँग हाम्रा कुराहरू सुन्नुहुन्छ, उहाँले पनि केही कुरा भनेर जान्नुहुन्छ। त्यस्तै हाम्रो भोलिको कार्यक्रम भनेको मूल कार्यक्रम अझ छ, वार्षिकोत्सव कार्यक्रम, र त्यो कार्यक्रमको लागि हामीले हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किम राज्यबाट हाम्रो प्रमुख अतिथिज्यू हिजै चाहिँ आइसक्नु भएको छ। आदरणीय मोहन डुङ्गाले, म बाङ्गा भन्छु, बाङ्गा भनेको बान्ता भाषामा काका, उहाँलाई म काका भन्छु। उहाँले पनि हाम्रो अनुरोधलाई यस्तो हामीले कार्यक्रम गर्दैछौँ बाङ्गा, हजुरको के कस्तो समय छ भनेर मैले उहाँलाई व्यक्तिगत रूपमा कुरा गर्दाखेरि एकदमै हार्दिकताका साथ यो त एकदमै राम्रो कुरा हो, म त आफ्नो 10 काम छोडेर पनि यो कार्यक्रममा म आउँछु भतिज, चिन्ता नगर्नुहोस् भनेर यतिसम्म विश्वास दिलाउनु हो कि कुरा गरेको अर्को दिन नै उहाँले टिकट काटेर मेरो सामाजिक सञ्जालमा पठाइदिनु भयो। ल मेरो विश्वास चाहिँ यो है भतिज, म आउने भयो भने उहाँले दोहोरो टिकट भद्रपुरदेखि काठमाडौँ, काठमाडौँदेखि भद्रपुरको टिकट गरिदिनु भयो। यसले गर्दाखेरि यो हाम्रो कार्यक्रम अझ उहाँहरूको उपस्थितिले गर्दाखेरि हाम्रो कार्यक्रम अझ शोभा बढेको छ भन्ने लाग्छ। किनभने हामी राष्ट्रिय मात्र भएनौँ, हाम्रो कार्यक्रम अन्तर्राष्ट्रिय हुँदैछ, यसमा हामीलाई गर्व लागेको छ। र हामी चाहन्छौँ मेचीले हामीलाई वारिपारी सिमानामा छुट्याए पनि हाम्रो मन, हाम्रो भाषा संस्कृतिहरू एउटै हुन्। हामीले भूगोललाई वारिपारी बनायो होला, हाम्रो रगतमा त्यही किराँतीपन छ। त्यसले गर्दाखेरि उताको किराँती अथवा सिक्किम, दार्जिलिङ, कालिम्पोङतिर किराँती र नेपालको किराँतीहरूमा बिचमा हाम्रो कुराहरू आदान प्रदान हुनुपर्छ भन्ने हाम्रो जुन बुङ्वाखाको आशय हो, यसलाई उहाँले बुझेर उहाँको टिम आइदिनु भएको छ। यसको लागि उहाँलाई फेरि एकचोटि जोरदार तालीलाई स्वागत गर्दै भोलिको कार्यक्रमको लागि उहाँ प्रमुख अतिथि हुनुहुन्छ। हामी भोलिको त्यो दिनलाई पनि प्रतीक्षा गर्नेछौँ। र यति कार्यक्रम आयोजना गरिरहँदाखेरि यहाँनिर हाम्रा केही सल्लाहकारज्यूहरू, केही अक्षय कोष दाताज्यूहरू उपस्थित हुन सक्नु भएको छैन। विशेष गरेर बुङ्वाखा मूल अक्षय कोषका संयोजक हाम्रो सल्लाहकारज्यू आदरणीय राजेन्द्र बान्ताज्यू कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन, किनभने उहाँको श्रीमती भाउजू बिरामी हुनुहुन्छ, उहाँलाई छोड्न मिल्दैन। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यस्तै हाम्रो अर्का सल्लाहकार चन्द्र हदुवालीको पनि उहाँ भर्खरै हस्पिटलदेखि फर्केर बेड रेस्ट अर्थात् घरमा आराम गरिराख्नु भएको छ। उहाँको लागि पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फेरि पनि तपाईँहरूलाई यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। आलाङ्गे सेवा।